ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय।
धन्यवाद। यथास्थानमा बसिदिनु होला। स्वागत गरिदिनु हुनको लागि यसै संस्थाका युवा प्रभारी लक्ष्मण पराजुलीज्यूलाई म मञ्चमा निम्त्याउँछु।
सम्पूर्णमा ओमको नमन। आज खास गरी गरौँ योग र रहौँ निरोग भन्ने मूल नाराका साथ पतञ्जलि योग समिति नेपाल अर्घाखाँची, महिला पतञ्जलि योग समिति नेपाल अर्घाखाँची, युवा समिति अध्यक्ष एवं महिला पतञ्जलि योग समितिका श्रद्धेय अध्यक्ष सावित्रा बन्जाडे भूषालज्यू, आजको कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो यस सन्धिखर्क नगरपालिकाका नगर प्रमुख एवं हाम्रो नगर पिता, खास गरी विगत लामो समयदेखि चाहे निजी क्षेत्रको नेतृत्व गरिरहेको अवस्थामा होस्, चाहे जस्तोसुकै अवस्थामा पनि पतञ्जलि योग समितिलाई सधैँ साथमा लिएर सधैँ माया ममता र स्नेहका साथ सधैँ साथमा रहिरहनुभएका हाम्रा वरिष्ठ योग प्रेमी आदरणीय दाजु कृष्णप्रसाद श्रेष्ठज्यू, त्यसै गरी कार्यक्रमका विशिष्ट अतिथि एवं अर्घाखाँचीमा योगलाई संस्थागत रूपमा अगाडि बढाउनको निमित्त आफ्ना जीवनका ऊर्जाशील समयहरूलाई व्यतीत गरेर हामीलाई पनि ताते ताते र नाने नाने गर्दै यो महान अभियानमा जोड्ने आदरणीय योगमाता, हामी सबैको कुशल अभिभावक, हामी सबैको आस्था भरोसाको केन्द्र आदरणीय दिज्यू पतञ्जलि योग समितिका केन्द्रीय सदस्य आदरणीय दिज्यू शान्ता खत्रीज्यू, कार्यक्रमका विशेष अतिथि एवं पतञ्जलि योग समाज अर्घाखाँचीका संरक्षक र अहिले विगत लामो समयदेखि धेरै प्रयास गर्दा पनि हामीले संस्थागत गर्न नसकिएको एउटा अभियानका अभियन्ता हाम्रै यसै जिल्लाका भाइ छोरा नेपाल सरकारका उपसचिव, खास गरी धेरै अर्घाखाँचीवासीहरूको खल्तीमा रहेको लाइसेन्सका हस्ताक्षरकर्ता र अहिले जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी, हामी सबैको आशा र भरोसाको केन्द्र आदरणीय दाजु आदरणीय सहायक प्रमुख जिल्ला अधिकारी झबीलाल भट्टराई सर, त्यसै गरी पतञ्जलि योग समिति लुम्बिनी प्रदेशका प्रदेश सदस्य एवं वरिष्ठ योग गुरु आदरणीय बिना पन्थेज्यू, त्यसै गरी पतञ्जलि योग समितिका वरिष्ठ उपाध्यक्ष मणिराम अर्याल लगायत सिङ्गो पतञ्जलि नेतृत्वको टिम, त्यसै गरी पतञ्जलि योग समितिका महिला उपाध्यक्ष आदरणीय दिजु पुष्पा नेउपाने लगायत सिङ्गो महिला पतञ्जलि योग समितिको सम्पूर्ण टिम, त्यसै गरी नगर पतञ्जलि योग समितिका श्रद्धेय अध्यक्ष अनन्तमणि पोखरेल लगायत उहाँको नेतृत्वको सम्पूर्ण टिम, त्यसै गरी महिला पतञ्जलि योग समितिका आदरणीय अध्यक्ष आदरणीय दिजु विष्णु पराजुली लगायतको सम्पूर्ण महिला पतञ्जलि नगर समितिको टिम लगायत यस आजको 5 दिने बृहत योग विज्ञान शिविरमा उपस्थित भएर यसमा आफ्नो स्वास्थ्य लाभ लगायतका गतिविधिहरूबाट लाभ लिएर यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सङ्गम फुडल्यान्डको यो हलमा उपस्थित सम्पूर्ण योगप्रेमी दिव्य आत्माहरूलाई म पतञ्जलि योग समिति अर्घाखाँचीको तर्फबाट, पतञ्जलि योग समिति महिला समितिको तर्फबाट, पतञ्जलि योग समिति युवा समितिको तर्फबाट र पतञ्जलि योग समिति नगर समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक आभार प्रकट गर्दछु र यहाँहरू सबैको सुस्वास्थ्य र दीर्घायुको समेत कामना गर्दछु। यहाँहरू सबै जानकारी हुनुहुन्छ, धेरै साथीहरू त लामो समयदेखि योगमा समर्पितै हुनुहुन्छ, यहाँहरू सबै सचेत हुनुहुन्छ, सदरमुकामवासी हुनुहुन्छ, यहाँहरू सबैले बुझ्नुभएको छ। अहिले हाम्रा जीवनशैलीहरू परिवर्तन भइरहेका छन्, हाम्रा कार्यशैलीहरू परिवर्तन भइरहेका छन्। हामी अत्यन्तै शरीर मोटो घाटो शरीर भएका अत्यन्तै सुन्दर व्यक्तिहरू हामी छौँ, तर हामीसित कार्यक्षमताहरू अलि कमी छन्। हामीसित खास गरी हामीले गर्नै पर्ने न्यूनतम कामहरू पनि हामीले अहिले शारीरिक परिश्रमहरू हामी एकदम कम गर्छौँ। छोटो समयको यात्राको निम्ति पनि हामी साधनहरू प्रयोग गर्छौँ। आफ्ना घरका न्यूनतम कामहरू पसलबाट एउटा 20 केजीको चामलको कट्टा पनि हामी लेबर मार्फत हाम्रो किचनमा पुर्याउँछौँ। सामान्यतः शुद्ध पानीका जारहरू 20 लिटरका जारहरू पनि हामी किचनमा दुई तला माथि पनि हामी अरूको सहयोग मार्फत पुर्याउँछौँ। हामीले शारीरिक परिश्रमहरू अत्यन्तै कम गर्दछौँ। हाम्रा समय व्यवस्थापनका कारणले हामी सधैँ तनावमा रहिरहन्छौँ, सधैँ हतारमा रहिरहन्छौँ। हामीसित समय व्यवस्थापनमा हाम्रा धेरै कमीहरू छन्। यी सबै अहिले पछिल्लो समयमा देखिएका खास गरी इलेक्ट्रोनिक मिडियाहरूमा बढी समय खर्च गर्ने र आफ्नो शरीरलाई त्यति ध्यान नदिने, त्यति महत्त्व नदिने र आफ्नो स्वास्थ्यमा त्यति ख्याल नगर्ने पछिल्लो बढ्दै गएको परिपाटीलाई अब यो योगको माध्यमबाट, साधनाको माध्यमबाट र ध्यानको माध्यमबाट बाहेक अरू माध्यमबाट अब गतिशील बनाउन सकिन्न भन्ने एक हिसाबको विश्वव्यापी मान्यता अहिले आइरहेको छ, देशव्यापी मान्यताहरू चलिरहेका छन्। त्यसैले आफू स्वस्थ छ त सबै ठिक छ, आफू अस्वस्थ छ त सबै बेठिक छ, यो परिस्थिति अगाडि बढिरहेको छ। चाहे जतिसुकै धनी होस्, आफ्नो स्वास्थ्य ठिक छैन भने त्यो सबैभन्दा दुखी परिस्थितिमा गुज्रिरहने अवस्था छ। त्यसैले स्वस्थ रहनको निम्ति, सुखी रहनको निम्ति र समृद्ध रहनको निम्ति र अहिलेको बढ्दो हाम्रा आहार विहारहरू, हाम्रा खानपानहरू, हाम्रा शारीरिक र मानसिक तनावहरूलाई व्यवस्थापन गर्नको निम्ति अब योग साधना र ध्यान बाहेकका अरू कुनै विकल्पहरू देखिँदैनन्। त्यसैले यो बिहानीको समयमा हामीले नियमित रूपमा खास गरी अर्घाखाँची जिल्लाका चारवटा स्थानहरूबाट निःशुल्क कक्षाको रूपमा र नियमित कक्षाको रूपमा हामीले योगका सेवाहरू प्रवाह गरिरहेकै छौँ। यहाँहरू सबैले देखिरहनु भएकै छ। त्यसैले अझै ती नियमित क्लासहरूबाट भन्दा यस्ता शिविरहरूबाट नयाँ व्यक्तिहरूलाई योगामा आकर्षण गर्न सकिन्छ र योगमा जोड्न सकिन्छ भन्ने मान्यताका साथ अहिले हामीले अर्घाखाँची जिल्लामा चौथो शिविर, यो खास गरी 2068 सालमा श्रद्धेय कृष्णप्रसाद श्रेष्ठ दाजु उद्योग वाणिज्य सङ्घको अध्यक्ष हुँदा केन्द्रीय प्रशिक्षकको रूपमा श्रद्धेय हेमा ढुङ्गानालाई 2068 सालमा टुँडिखेलमा ल्याएर हामीले बृहत निःशुल्क योग विज्ञान शिविर उद्योग वाणिज्य सङ्घको सहकार्यबाट हामीले गरेका थियौँ भने पछि हामी साथी सहकारीको सहकार्यबाट फेरि टुँडिखेलमा बृहत खालको चाहिँ योग विज्ञान शिविर सञ्चालन गरेका थियौँ र पोहोर साल पतञ्जलि योग समिति अर्घाखाँची आफैले आफ्ना गतिविधिहरूलाई अँगालेर हामीले बृहत खालको योग विज्ञान शिविर सञ्चालन गरेका थियौँ भने अहिले सन्धिखर्क नगरपालिकाको केही आर्थिक सहयोगमा प्रतिकूल मौसमका बावजुद अत्यन्तै प्रेसरमा रहेर आज हामीले चौथो योग विज्ञान शिविरको आयोजना गरिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ, हामी सन्धिखर्क नगरपालिकाका केही ग्रामीण वडाहरूमा पनि हाम्रा क्लासहरू सञ्चालन भइरहेका छन्। वाङ्लाको माझा हटियामा र वाङ्लाको चाहिँ भण्डारी पोखरामा पनि हामीले यो क्लासहरू सञ्चालन गरिरहेका छौँ भने एक हिसाबले अर्घाको चिनारीको रूपमा, अर्घाखाँचीको चिनारीको रूपमा रहेको अर्घा भगवती मन्दिर केही नजिकै हामीले खास गरी अर्घा रजस्थल माविको हलमा पनि नियमित क्लासहरू सञ्चालन गरिरहेका छौँ। र केही सन्धिखर्कमा आयुर्वेद स्वास्थ्य केन्द्रमा पनि हाम्रै पतञ्जलि योग समितिबाट वरिष्ठ योग शिक्षकहरूबाट त्यहाँ चाहिँ क्लासहरू सञ्चालन भइरहेका छन्। यो निकै सुखद कुराहरू हो र हामीले सिद्धगङ्गामा पनि केही क्लासहरूलाई सञ्चालन गरिरहेका छौँ र हामी चाहन्छौँ सन्धिखर्क नगरपालिकाका 12वटै वडा र अर्घाखाँची जिल्लाका 61 वडाहरूमा योगलाई संस्थागत रूपमा अगाडि बढाउन सकौँ, यसै हिसाबले योगलाई चाहिँ अगाडि बढाउन सकौँ भन्ने हाम्रो लक्ष्य र उद्देश्य छ। अस्ति मात्रै जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हाम्रो पतञ्जलि योग समाज अर्घाखाँचीबाट पनि 61 वडामा योगलाई विस्तार गर्ने र योगलाई संस्थागत गर्दै अगाडि लाने परिस्थिति सिर्जना गर्ने भन्ने हामीले लक्ष्य र उद्देश्य राखेका छौँ। यहाँहरूको बिचमा केही सुखद कुराहरू राख्न चाहन्छु। अस्ति मात्रै सम्पन्न भएको लुम्बिनी प्रदेश सभाको बजेटबाट खास गरी नागरिक आरोग्यता र योग साधनामा चाहिँ 2 करोड पैसा विनियोजन भएको छ। प्रदेश सरकारले पनि अहिले अब भौतिक संरचनाले मात्रै मानिसलाई समृद्ध बनाउन सकिन्न, सुखी बनाउन सकिन्न र सकारात्मक बनाउन सकिन्न भन्ने कुरा सङ्घीय सरकारले र प्रदेश सरकारहरूले पनि बुझिसक्नु भएको छ र स्थानीय सरकारले, हाम्रो घरदैलोको सरकारले पनि बुझिसक्नु भएको छ र यो योग शिविर गर्नको निम्ति सन्धिखर्क नगरपालिकाले सधैँ हामीलाई सहयोग गर्दै आइरहेको छ र अहिले पनि उहाँहरूकै आर्थिक सहयोगमा हामीले यो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। आशा छ असार 10 गतेभित्र स्थानीय सरकारहरूले पनि बजेटको व्यवस्थापन गर्नुहुनेछ। हामीले सही समयमा शिविरको आयोजना गरेका छौँ। बजेट बन्ने कार्यक्रमहरू चलिरहेका छन्, अन्तर्क्रियाहरू चलिरहेका छन्, छलफलहरू चलिरहेका छन्। यो सन्दर्भमा चाहिँ हामीले शिविर गरेर पनि अहिले स्थानीय सरकारको ध्यान आकर्षण गर्ने, माग राख्ने कुराहरू गरिरहेकै छौँ। त्यसमा आशा छ सन्धिखर्कले हामीले गरिरहेको छ, अझै थप गर्ने नै छ र अरू स्थानीय पालिकाहरूले पनि हाम्रो यो योगलाई संस्थागत गर्नको निम्ति र आफ्नो पालिकामा योगलाई अगाडि बढाउनको निम्ति केही नागरिक आरोग्यताका सन्दर्भमा केही बजेटहरू व्यवस्थापन गर्नुहुने छ। हामीले देख्यौँ 46 सालपछि धेरै बाटाहरू खन्यौँ, धेरै खानेपानीका टङ्कीहरू निर्माण गऱ्यौँ, तर मान्छेलाई सुखी र समृद्धि बनाउनको निम्ति योग साधना र ध्यानै एउटा महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरा साबित भइसकेको अवस्थामा यो कुरालाई स्थानीय सरकारहरूले जोड दिनुहुनेछ। अब हामीले मोटर बाटा निर्माण गर्ने ठाउँमा, खानेपानी टङ्की निर्माण गर्ने ठाउँमा अब हामीले खास गरी नागरिक आरोग्यतालाई जोड्दै बहुउद्देश्य भवनहरू खास गरी गाउँ गाउँमा हामीले चाहिँ योगलाई सञ्चालन गर्ने, योग हलको पनि काम गराउन सकिने, अरू ज्येष्ठ नागरिकहरूको चाहिँ पुनर्मिलन पनि गराउन सक्ने, महिला समूहका पनि भेला बैठकहरू गराउन सक्ने, सहकारीका साधारण सभाहरू पनि बन्न सक्ने एउटा चाहिँ बहुउद्देश्य भवनहरू निर्माण गर्ने प्रत्येक वडामा र दिउँसोमा चाहिँ औपचारिक कार्यक्रमहरू गर्ने भने बिहानमा चाहिँ नियमित रूपमा यो क्लास सञ्चालन गरेर मान्छेलाई चाहिँ सुखी नागरिक र समृद्ध वडा निर्माण गर्ने अभियानमा हामी सबै लागौँ। यतातिर हामी जुन जुन तह र तर्कमा छौँ सबैको ध्यान त्यतातिर जाओस् भन्ने शुभेच्छा प्रकट गर्दै पुनः फेरि आफ्नो व्यस्त समयका बावजुद र प्रतिकूल समयका बावजुद आफ्नो निद्रालाई पनि थाती राखेर हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथिको ड्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो प्रतिकूल मौसममा पनि पतञ्जलि योग समितिद्वारा सञ्चालित राखेको शिविरमा उपस्थित भएर आफूले केही मनज्ञ ज्ञान आर्जन गर्ने उद्देश्यले यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण योग प्रेमी अनुरागी दिव्य आत्माहरूलाई पतञ्जलि योग समितिका सम्पूर्ण उपसमितिहरूको तर्फबाट, सम्पूर्ण समितिहरूको तर्फबाट यहाँ सबैलाई आयोजक समितिको तर्फबाट हार्दिक स्वागत, धन्यवाद र आभार प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त धन्यवाद, नमस्कार, ओम।